मेरो हस्बेन्डले उहाँको एक्सलाई अझै पनि सम्झिनुहुन्छ होला।
That's fine. सम्झेर के भयो त? बिहे त तपाईँसँग गरिसक्नुभयो।
त्यही त।
ट्रेडिसनली म्यारिड पनि भइसक्यो, फ्यामिलीहरूले तपाईँलाई अप्नाइसक्नुभयो। You're his wife now, you both are happy, doesn't matter. कहिले काहीँ सम्झे पनि के भयो त? एक्सलाई जसले पनि सम्झिन्छ नि।
त्यही त, होइन? त्यो अब हामी मान्छे हो नि त, होइन? गुड नोटमा छोडेको थियो भने राम्रो खालको सम्झनाहरू आउँछ होला। त्यही पनि एउटा कालखण्ड, एउटा समय त थियो नि त त्यो पनि। हस्बेन्डलाई उसले सोध्या चाहिँ छैन अरे क्या, ब्रेकअपको रिजन के हो, कसो हो भनेर।
Do you think that's necessary? किन सोध्नु नि?
त्यही त।
Past is past, it's gone.
त्यही त। अहिले अब करेन्ट मोमेन्ट, अब फ्युचर कसरी राम्रो बनाउने भनेर चाहिँ, होइन, सोच्नुपर्छ। अब त्यो पास्टमा डुवेल गरेर हुने पनि केही होइन फेरि।
त्यही त, you guys are legally married अब।
ऊ पनि त मुभ भयो होला नि, होइन?
5-6 वर्ष भइसक्यो फेरि। Maybe she is married, maybe she is already had a kids, we don't know.